लाखबत्ती बाल्नको लागि गोर्खा राम्चे चौतारामा कालिका मन्दिर परिसरमा तयारी गरिराखेको दृश्य तपाईले देखिराख्नु भएको छ। यो दृश्य लाखबत्ती बाल्नको लागि तयार अवस्थाको दृश्य हो। मित्र, तपाई यतिखेर हेर्दै हुनुहुन्छ प्रदीप पोखरेल युट्युब च्यानल। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। आज मैले गोर्खा जिल्लाको सिरानचोक गाउँपालिका वार्ड नम्बर 4 स्थित राम्चे चौतारामा विगत केही दिन अगाडिदेखि प्रदीप पोखरेल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। मित्र, मैले आज तपाईहरूको लागि गोर्खा जिल्ला सिरानचोक गाउँपालिका वडा नम्बर 4 माझगाउँ बेसी अझै भन्नुपर्दा राम्चे चौतारामा यही मिति 2082 साल ज्येष्ठ 19 गतेदेखि 27 गतेसम्म श्री राम्चे कालिका मन्दिर भौतिक पूर्वाधार विकास निर्माण एवं धार्मिक पुस्तकालय स्थापना सहयोगार्थ सञ्चालन भइरहेको पितृ उद्धारार्थ श्रीराम भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा सञ्चालन भइराखेको झलकहरू केही समय अगाडि देखाइराखेको छु। त्यसै क्रममा आज मिति 2082 साल ज्येष्ठ 26 गते सोमबार साँझ भजन कीर्तनसँगै 8 लाख बत्ती बालेका झलकहरू तपाईले देखिराख्नु भएको छ। तपाईलाई लाखबत्ती किन बालिन्छ, लाखबत्ती बाल्नुको उद्देश्य के हो थाहा छ भने कमेन्टमा छोड्न नभुल्नुहोला। यतिखेर गोर्खाको राम्चे कालिकामा आमाहरूले, दिदीहरूले, अङ्कल आन्टीहरूले लाखबत्ती बाल्ने तयारी गरिराख्नु भएको छ। विशेष गरी यो लाखबत्तीमा कटेल परिवार र कालिका प्रसाद पोखरेल परिवारले यो लाखबत्ती बाल्न राख्नु भएको छ र अन्य व्यक्तिहरूले पनि यसमा सहभागिता जनाउनु भएको छ। करिब करिब साँझको भनौँ या रातको यो 8:50 बजेतिरको दृश्य हो। तपाईलाई यो दृश्य कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको गाउँठाउँमा लाखबत्ती कसरी बालिन्छ, यसरी नै बालिन्छ या अन्यबाट बालिन्छ, त्यो कुराहरू कमेन्टमा छोड्नुहोला। यहाँ देखिराख्नु भएको छ, तेल बलोस् भन्नको लागि, पुण्य प्राप्ति होस् भन्नको लागि लम्की लम्की खचाखच खुट्टा पनि टेक्न नमिल्ने अवस्थामा पनि लाखबत्ती बालिराख्नु भएको छ। यहाँ जति पनि लाखबत्ती बालिराख्नु भएको छ र यो भिडियो जति पनि तपाईले हेरिराख्नु भएको छ, सबैलाई राम्चे कालिका माताले कल्याण गरून्, राम्चे कालिका माईले कल्याण गरून्, सबैलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। तपाई देश विदेश जहाँबाट हेर्नुहुन्छ, जहाँबाट हुनुहुन्छ, यदि सिरानचोककै हुनुहुन्छ या परको हुनुहुन्छ, मन पर्यो भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। लाखबत्ती बाल्नुको मूल उद्देश्य अज्ञान र नकारात्मकताको अन्धकारलाई हटाएर ज्ञान, प्रकाश र सकारात्मक ऊर्जाको प्रवाह गराउनु हो जस्तो लाग्छ। प्रत्येक प्रज्वलित दीप अज्ञानको अन्धकारमाथि ज्ञानको प्रकाशको विजयको प्रतीक हो भने लाखौं बत्तीको सामूहिक शक्तिले वातावरणमा व्याप्त सबै प्रकारका नकारात्मक शक्तिलाई पगाल्दै ईश्वरीय कृपा आकर्षित गर्दछ भन्ने भनाइ छ। यो भक्तको हृदयबाट निस्केको समर्पण, आस्था र कामनाको एक विशाल अर्पण हो, जसबाट देवता प्रसन्न भई मनोकामना पूरा गरिदिने, जीवनमा सुख, शान्ति र समृद्धि प्रदान गर्ने तथा गरिएका सम्पूर्ण कष्ट र विघ्न बाधा हट्ने अटल विश्वास रहिआएको छ भन्ने बुझिन्छ।
स्थित राम्चे कालिका मन्दिर भौतिक संरचना पुनर्निर्माण तथा धार्मिक
तपाईले देखिराख्नु भएको छ राम्चे कालिकाको दृश्य, तपाईले हेरिराख्नु भएको छ लाखबत्तीको यो समारोह, लाखबत्ती बालिराखेको यो दृश्य तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। यहाँनिर हाम्रो हरि सर बोलिराख्नु भएको छ, उहाँको कुरा पनि सुनौ।
महायज्ञ कार्यक्रमको आज सातौं दिनको यो सायंकालीन कार्यक्रममा लक्षवती प्रज्वलन यानि कि लाखबत्ती बाल्ने कार्यक्रम भइरहेको छ। यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूबाट करिब 8 लाख जति बत्ती प्रज्वलन गरेर धुमधामका साथ मनाउने कार्यक्रमहरू भइराखेको छ। उपस्थित सम्पूर्ण भक्तजनहरूको सुख शान्ति समृद्धिको कामना गर्दछौँ। सँगै आज दिनभर निराहार व्रत बसेर लाखबत्ती प्रज्वलन गर्नुहुने परिवारहरूको विशेष सुख शान्ति समृद्धिको कामना गर्दै उक्त परिवारहरूमा दुःख, बेचैनी, रोग, समस्याहरू हट्दै जाउन् भन्ने कामना समेत गर्न चाहन्छौँ। राम्चे कालिका की राम्चे कालिका की, सिरानचोकवासी की,
जय जय जय
राम्चे कालिका की।
जय। भेट भयो यता।
यो सबै बलेपछि त को घुम्न सक्छ र यहाँ?
अहिले घुम्ने त
ए अति धेरै भक्तजनहरूको भिडभाडको साथमा धुमधाम रूपमा सम्पन्न हुन गइरहेको यस राम्चे कालिका मन्दिर परिसरमा आयोजना गरिएको महायज्ञ कार्यक्रममा उपस्थित भएर आर्थिक रूपमा सहयोग गर्नुहुने, भौतिक रूपमा, नैतिक रूपमा सम्पूर्ण किसिमबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति मूल समारोह समिति, आयोजक समिति, आर्थिक समिति लगायतका सम्पूर्ण समितिहरूको तर्फबाट हार्दिक हार्दिक नमन प्रकट गर्न चाहन्छौँ। यस सिरानचोक गाउँपालिकामा सञ्चालन भइराखेको यस महायज्ञ कार्यक्रमलाई जो जसले जहाँबाट दर्शन गरिराख्नु भएको छ यहाँहरू सबैको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छौँ। हामी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सुख शान्ति समृद्धिको कामना गर्दै यहाँहरूको परिवारजनको मनोकांक्षाहरू पुरा होऊन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। करिब 8 लाख बत्ती प्रज्वलन भइराखेको छ यहाँ। बन्द भइदियो। Switch off. Mobile switch off.
मैले त भर्खर चार्ज गरेर आएको थिएँ।
जय।
जय
माथि घुम्नु न घुम्नु।
जय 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 जय।
पैसा यहाँ हालिदिउँ भने होइन, झिक्न त बलि भएपछि खरानी भएपछि झिक्ने हो या कति राख्ने हालिदिउँ।
यहाँ बाटै छैन क्या नि होला, म त एकदम यहाँ आड लाएर बसेको छु।
अलिक सल्काइदिउँ न त,
ओ
मैले अहिले बाटो बनाइदिनुहोस् भनेको त्यही भएर कि यहाँ यताबाट यताबाट होइन सकिँदैन, पोल्छ, यताबाट जानु। तता अलि बेला भएन चलाउने।
यहाँ हतार नगर्नु भन्ने यो भिडभाड आगोको राप चर्किराखेको छ यो लाखबत्ती। अझै यो लाखबत्ती बाल्ने प्रथाको सुरुवात कुनै एक निश्चित समय वा घटनाबाट भएको भन्दा पनि हिन्दू धर्मको प्राचीन दीप पूजा परम्पराकै एक विकसित तथा विशाल रूप मानिन्छ। हजारौं वर्षदेखि चलिआएको प्रत्येक शुभ कार्यमा दियो बाल्ने र प्रकाशको पूजा गर्ने चलनले नै पछि सहस्रदीप हजार हुँदै लक्षदीप लाखसम्मको स्वरूप लिएको हो भन्ने भनाइ छ। शास्त्रहरूमा ठूलो सङ्ख्यामा दीप प्रज्वलन गर्नुलाई विशेष यज्ञ तथा अनुष्ठानको एक महत्त्वपूर्ण अङ्ग मानिएको छ, जसले ठूलो पुण्य कमाउने र गरिएका सङ्कल्पहरूलाई बलियो बनाउन मद्दत गर्छ। समग्रमा लाखबत्ती महायज्ञलाई शक्तिशाली बनाउने, दिव्य वातावरण निर्माण गर्ने र भक्तलाई परम चेतनासँग जोड्ने एक पवित्र र तेजस्वी माध्यम हो भन्ने जस्तो लाग्छ मलाई।
लाउ त यो
लाखबत्ती बाल्नको लागि चाहिँ उखु पोल्ने कार्यक्रम भइराखेको छ।
खै चढ्नु होइन, के गर्न खोज्नु भयो? अलि बेलै भएन ल, चलाउनु चलाउनु।
मन्दिर परिक्रमा गर्ने
लौ न, को होला यस्तो मान्छे, लौ न।
साह्रै मसुर मान्छे
यताबाट जानु, यताबाट जानु। यताबाट फोटो खिचेर
काल आउँछ।
घुम्नु घुम्नु।
भ्लग बनाएन, मलाई यसो देखाउनु न। मैले भ्लग बनाएन, पुरा भिडियो लाइभ गरिरहेको छु कि पुरै हाल्छु भन्ने सोचिरहेको छु। गोरखा जिल्लाको सिरानचोक गाउँपालिका वडा नम्बर 4 स्थित राम्चे चौतारा यो कालिका मन्दिर परिसरमा चाहिँ लाखबत्ती बालिराखेको दृश्य तपाईँले देखिराख्नु भएको छ। आगो बलिराखेको छ यसरी। यो चाहिँ कालिका मन्दिर हो। यतातिर भक्तजन श्रद्धालुहरू मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ यसरी। यतातिर चाहिँ तपाईँले देखिराख्नु भएको छ, यहाँ भक्तजनहरूको चाहिँ एकदमै भिड छ। आगो यसरी दन्किएको छ। बाल्यो।
तपाईँको त उज्यालै आउँछ ल, मेरो बुढीको भाइ कति देख्दै होइन नि। हो त्यतापट्टि जानु, त्यतापट्टि हो, यताबाट चाहिँ उज्यालो देखियो। ल भन है, यसरी उज्यालो खिचेर ल बेसरी भयो अनि एकैछिनमा सकियो नि अन्त। नभएन उठ्नु।
लाखबत्ती बालिराखेको यहाँ ताप्नको लागि एकदमै गाह्रो, यो बत्ती बाल्नको लागि, यो दीप बत्ती बाल्नको लागि एकदमै गाह्रो भएको छ। हेर्नुहोस् त कति मजाले बलेको छ यो दीप। जसरी यो बत्ती बलेको छ त्यसरी नै सबैलाई ऊर्जा प्रदान गरून् भगवानले, कल्याण गरून्, राम्चे कालिकाले कल्याण गरून् भन्न चाहन्छु। यतातिर भजन कीर्तन गर्दै गाउँदै नाच्दै रमाइलो गर्दै लाखबत्ती बाल्दै हुनुहुन्छ भने कसैले उखु पोलिराखेको दृश्य पनि तपाईँले देखिराख्नु भएको छ।
अर्को हुन्थ्यो।
यो समारोहमा तपाईँ कतिजना जोडिनु भयो, कतिजना जोडिनु भएन, कतिजनाले आफ्नो गाउँठाउँका आफ्ना आफन्त हेरिराख्नु भएको छ। मैले अझ केही भिडियोका क्लिपहरू, केही तस्बिरहरू मेरो फेसबुक पेजमा, फेसबुकमा पनि हालेको छु। प्रदीप पोखरेल युट्युब च्यानलसँगै प्रदीप लोकप्रेमी प्रदीप पोखरेल फेसबुकमा पनि हालेको छु। लोकप्रेमी प्रदीप पोखरेल सर्च गरेर हेर्नुभयो भने तपाईँले त्यहाँ पनि भेट्नुहुनेछ।
हो, यो ड्रेस नै मेरो होइन। खै कता गई माथितिर होला।
अब म यो लाखबत्तीको अन्तिम अन्तिम क्षणतिर आएको छु। जाँदा जाँदै तपाईँ यो भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। लाखबत्ती तपाईँलाई कस्तो लाग्छ, कतिको मनपर्छ, कतिजनाले लाखबत्ती बालेको दृश्य देख्नु भएको छ त्यो भन्नुहोला। बाँकी अर्को भिडियोमा, बाई बाई।